मम्मी कहाँनिर लड्नु भयो र? ए आँखा देखाउन आउँछ बिस्तारै, माका अहिले हान्थ्यो मुजीले। आन्दोलन हुँदैछ त के को हो यहाँ? अनि म चाहिँ अहिले मम्मीले बोलाएर यहाँनिर जाँदैछु। यता मम्मी हुनुहुन्छ अगाडि, अलिक इमर्जेन्सी काम पर्यो, त्यहीँ जाँदैछु म चाहिँ। अहिले चाहिँ सिद्धिसक्यो काम पनि, अब चाहिँ फर्केको म पनि घर। मम्मी नि गइसक्नु भयो, अब जान्छु। दाइले कपाल सपाल काटेको छ, टक्ला भएको छ। हिजो मलामी गएको थियो नि त, हेरौँ कस्तो रहेछ। मेरो दाइको नयाँ लुक्स पुरा कटप्पावाला। हिजो मलामी गएको थियो, आज एकदम दामी देखाएको छ हिरो, गुन्डा गुन्डा यतापट्टि। सो अहिले चाहिँ अब बिजुली अफिस हिँडेको नि त म, नयाँ मिटरको लागि। बोलाउन त हिजै बोलाएको थियो, तर हिजो टाइम पाएन, अहिले हिँडेको। अब एक्लै नै छु, 11:30 बजिसक्यो। जाम अब के हो यहाँ बन्द छ जस्तो छ, आन्दोलन सान्दोलन हुँदैछ, आन्दोलन हुँदैछ त के को हो यहाँ? पुरा मन्त्रालय अगाडि छु। के हो यहाँ बाटो बन्द हानेछ, के को ब्लक हान्छ हामीलाई? ट्राफिक मामाहरू हुँदो रहेछ हाम्रो। ए थाहा थिएन सर, सरी। आन्दोलन छ, बाटो ब्लक छ भन्दै हुनुहुन्छ, यता नआउनु रे। ल आउँदिन नि त, अब बाटै यतै छ त, अनि घर गयो भने कता जाने होला हामी चाहिँ, बुझ्नुहुन्न। आन्दोलन आन्दोलन हुन्छ त के हो जनकपुरमा त दिनै दिनै कहिले डक्टरको कहिले नर्सको, आज चाहिँ के को नि आन्दोलन पनि। ओहो यस्तरी क्रसमा हानौँ न हो सोल्टी। बिस्तारै माका अहिले हान्थ्यो मुजीले, माका डक्सले छोएको भए त फेरि म सातो पुस्ता याद गराइन्थेँ नि म त। मलाई छोए फरक पर्दैन, मेरो बाइकलाई छोड्नु भएन, जोसुकै होस् त। ओहो हो हो हो, जान देऊ तिमीहरू बिस्तारै आनी हुन्छ। आमामा ब्रेकिङ चाहिँ हो के, हेर न बाटै छेकेर हिँड्छ के, के खालको, अलिक साइड दिएर हिँड्नु नि। हरन बजाएन, हरन बजाउँदा त सुन्दैन, झन् बजाएन भने त कहाँ सुन्छ त अनि। ल हेर ल, आम न हो अगाडि छ्या, कति पछाडि बस्नु, म चाहिँ पछाडि बस्न मन लाग्दैन मलाई। राधा कृष्णको मन्दिर, कृष्ण मन्दिर चाहिँ म चाहिँ सरक्क गइहाल्छु। यहाँ लिन हान्न यस्तो मजा आउँछ नि, एकदम दामी हुन्छ यहाँ लिन हान्न। आमामा कस्तो कन्फ्युज भएको ऊ पनि म पनि, ऊ कन्फ्युज भएपछि त म पनि यस्तो त अब उसको ठ्याक्क अपोजिटमा जाने ट्राई हान्छु नि त। यहाँ छ बिजुली अफिस होइन, यहाँबाट सरक्क छिर्थ्यौँ, आइपुगियो। लोकेसन हेरेर नि आइसकेको थियो अस्ति नै, शनिबारकै दिन यहाँको मान्छेले। अनि हिजो बोलाएको थियो आइतबार, हिजो टाइम भेटेन, अहिले चाहिँ आएको छु म।
अब हेरौँ के भन्दो रहेछ। ल अहिले चाहिँ एकदम इमर्जेन्सीमा फोन आयो, हिँडेको। मम्मी कहाँनिर लड्नु भयो अरे, एकदम केही कहाँ भर्खर आएको थिएँ म यहाँ, छिटै जानुपर्ने हुन्छ। प्रभु हाइवेबाट जाम होला, अलिक छिटो पुगिन्छ। कति खाल्टोहरू हो के यार। हेलो, आँखा देखाउँछ, आँखा देखाउन आउँछ।
Right now we not run with people. Look in my eyes, now you can see the
कस्तो माथ गोजीमा नागरिकताहरू पनि छ यार मेरो जस्तै। मा जे मन पर्दैन कि अलिकति हेर्दैन पनि। यस्तो यहाँ चोक भएर नि यस्तो भिड भएको छ। कहाँनिर भन्नुभएको थियो, यतै कता भन्नुभएको थियो। हाइवे निक्लिने बाटोमा कहाँनिर हो खोइ। अहिले चाहिँ फेरि हिँडेको म। अब मम्मीलाई लागेको छ अलिअलि, अब लड्यो भएको रहेछ, त्यो स्ट्यान्ड बन्द गर्न बिर्सेर लड्नु भएको रहेछ नि त, खुट्टामा लागेको छ। अनि अब ल्याइदिएँ घरमा बस्नुहुन्छ। म चाहिँ अब फेरि बिजुली अफिस हिँडेको, त्यहाँ एकदम काम छ नि त मलाई त। आज गऱ्यो भने आज पैसा सैसा तिर्नुपर्छ, अनि कति दिनपछि आउँछ।
Right now we not ramp with people. Look in my eye now you can see the what? This all the chop shop sequel. Tight like my grandmother girdle. Right now we not ramp with people. Look in my eye now you can see the evil. What? This all the chop shop sequel. Tight like my grandmother girdle. Right now we not ramp with people. Look in my eye now you can see the evil.
बजारबाटै जाँदैछु अहिले चाहिँ म। उता उता घुम्दै घुम्दै कति जानु, त्यतिमा त एक लिटर तेल एक पोल तेल गएछ अब कति त्यस्तो पेलेको थिएँ अस्ति। अस्ति त रिफिल हान्नु भएको थियो, बुवाले लिएर जानुभएको थियो नि त बाइक, अनि हानिदिनु भएको थियो। आधी त फुल भइसकेको थियो। बाइकलाई मोडिफाई हान्नु पर्ला जस्तो छ अब होइन, अलिक त्यस्तो मतलब ट्राफिकले ल्याङ हान्ने गरी त होइन, अलिअलि। यहाँ हाम्रो जानकी मन्दिर हेर, यताबाट जाउँ। ऊ ल के गरेको बुढो फुस्कियो कि के हो दिमागमा का, दिमागै छैन भने, दिमागै छैन क्या। न हतार भएको म त छुवाइदिन्छु नि फेरि, मलाई त बाल छैन माका, रोड क्रस हान्दै त छुइस् नि। ए अर्को वान वेमा छिरेको ला, म जस्तो वान वेमा छिर्छ अनि अझ बोल्यो भने त फेरि नराम्रो होला नि, रिस उठिरहेको ल यार, झन् रिस उठाउँछ भने। हेर ल, ऊ ऊ अहिले चाहिँ बिजुली अफिस आइपुगियो। अब हेरौँ के भन्दो रहेछ फेरि। अब त्यही त अनि पैसा तिर्नुपर्ने होला, अरू त के थियो हुन्थ्यो र। शीतलमा राखौँ न होइन। अहिले चाहिँ निक्लिसकेँ विद्युत अफिसबाट नि, बिजुली अफिसबाट नि। अहिले चाहिँ एक बढी भइसकेछ होइन, बल्ल सकियो, यताबाट उता उताबाट यता दौडाएर अनि बल्ल सिद्धि। एक हप्तामा आउँछ रे अब मिटर, कस्तो खाल्डो रहेछ त्यहाँ। अनि अब चाहिँ जाऊँ होला, अलिक भोक नि लागिसक्यो, खानासाना खाएको छैन नि त। अब जाऊँ घरतिर। हाँस उठ्छ त्यो भएर धेरै त नपेलौँ यार, माया लाग्छ बाइकलाई पेल्दा। अघि त अब इमर्जेन्सी परेर हो नि त पेलेको, नत्र म कहाँ पेल्छु र, झन्भन्दा प्यारो बाइक पेल्छु त अनि म। यहाँ कोर्ट होइन, हेर न ठेलेको त्यसले देखेर पनि आमा छोइदियो भने अनि ल तिमीहरू स्पिड कुदाउँछ त्यस्तै हो भन्दै अनि आउँछ ठुलो कुरो गर्न अझै। कहाँ छ त्यो महाकाडक्स? यहाँ छ मेरो भाइ। कहाँ जान आँटेको त? बिजुली अफिस गएको थिएँ। उसले पनि भ्याभ्या गर्दैछ, मैले पनि भ्याभ्या गरिदिएको।
राइडर हो नि राइडरहरू, नयाँ नयाँ बाइक जस्तो छ, त्यही भएर अलिक जोस होला नि। हामी नि के कम त। टायर चिप्लिन्छ के मेरो पछाडिको। हेर न अङ्कलजी रोकेको। ओहो हो हो, कस्तो भिडभाड रहेछ यता। आमामा ट्राफिक हेर नि त, केटीसँग टाँसेको होला। अहिलेको लागि चाहिँ यति नै। अब घर जाने, खानासाना खाने, त्यही हो, कामसाम गर्ने। ए उता नै जानु छ 2 बजेपछि। मम्मी त अब यता त्यस्तो भयो जानुहुन्न होला, या त सँगै लिएर जानुपर्छ। त्यहाँ गएर बस्नु भनेपछि अनि कहाँ चाहिँ यहाँ पसलमा चाहिँ अब मम्मीलाई पुऱ्याउन हिँडेको है। खुट्टामा हातमा लडेर लगाएको छ होइन, अब पुऱ्याइदिन्छु। स्कुटी चलाउन सक्दैन, स्कुटी भएछ अहिले नि, अब उताबाट लिएर आउनु पर्ला बेलुकातिर। अब पुऱ्याउन हिँडेको ल, अब बाइकमा बनाउँदिनँ एक हात छोडेर त।